मलाई अब खास गरेर यो काठमाडौँ महानगर समितिको यो आदिवासी जनजातिको चाहिँ यो प्रथम अधिवेशनमा यसरी चाहिँ मलाई चाहिँ जुन तपाईँहरूले मलाई निमन्त्रणा गर्नुभयो र तपाईँहरूको यो जुन अधिवेशन हुँदैछ यो अधिवेशनको पूर्ण सफलताको कामना गर्दै तपाईँहरूलाई चाहिँ शुभकामना पनि म व्यक्त गर्न चाहिँ चाहन्छु। अब कुरा आउँछ के हो भन्दाखेरि अब यो खास गरेर यो चाहिँ लोकतन्त्रवादी हाम्रो चाहिँ आदिवासी जनजाति महासङ्घ पार्टीकै एउटा चाहिँ अत्यन्तै महत्त्वपूर्ण अङ्गको रूपमा रहेको यो चाहिँ महासङ्घ भएको कारणले गर्दाखेरि यो चाहिँ नेपाली कङ्ग्रेस पार्टीको जुन विधि नियम छ, जुन आदर्श छ, जुन सिद्धान्त छ, त्यसैलाई नै अझ राम्रोसँग चाहिँ आम नेपाली जनतामा बिचमा चाहिँ पुर्याउनुको लागि यो आदिवासी जनजाति यो चाहिँ जुन सङ्घ छ यसबाट चाहिँ यो चाहिँ भनौँ न नेपालको एउटा चाहिँ महत्त्वपूर्ण समाजमा महत्त्वपूर्ण एउटा भनौँ न हाम्रो चाहिँ यो आदिवासी जनजातिको जुन भूमिका छ त्यो भूमिकालाई अझ उजागर गर्दै त्यो भूमिकालाई चाहिँ अझ चेतनामूलक रूपमा सबैलाई चाहिँ चेतना जगाउँदै अवेरनेस ल्याउँदै आफ्नो अधिकारको बारेमा त्यो चाहिँ त्यसमा चाहिँ भनौँ न अब चाहिँ कस्तो भन्दाखेरि हामी कस्तो छौँ भन्दाखेरि यो चाहिँ अधिवेशन आउँदाखेरि एक्टिभ हुने, अनि चाहिँ यो चाहिँ जुन हाम्रो चाहिँ महानगरको चाहिँ जुन यो चाहिँ लोकतन्त्रवादी यो चाहिँ आदिवासी जनजाति महासङ्घको चाहिँ जुन अधिवेशन छ, अधिवेशनको टाइममा चाहिँ जुर्मुराएर चाहिँ हिँड्ने, अनि अधिवेशन सकिसकेपछि फेरि सुप्त भएर चाहिँ बस्ने, त्यो चाहिँ नहोस् भन्ने कुरा म यहाँ चाहिँ सुरुमा म भन्न चाहिँ चाहन्छु। हाम्रो बानी कस्तो छ भन्दाखेरि यो चाहिँ हामीहरूले यो चाहिँ जुन भनौँ न यो चाहिँ अब लोकतन्त्रवादी हाम्रो चाहिँ आदिवासी जनजाति महासङ्घको यो चाहिँ यसको चाहिँ जुन उद्देश्य छ, जुन यसको चाहिँ मिसन छ, यो मिसनको बारेमा चाहिँ हामीले चाहिँ राम्रोसँग चाहिँ बुझ्न चाहिँ पर्छ। र एउटा कुरा के हो भन्दाखेरि अब चाहिँ बहुल जाति, बहुल भाषी, बहुल सांस्कृतिक यो चाहिँ हाम्रो देश हो भएको कारणले गर्दाखेरि यो चाहिँ आदिवासी जनजाति पनि एउटा चाहिँ हाम्रो यो समाजको एउटा चाहिँ अभिन्न अङ्गको रूपमा अत्यन्तै महत्त्वपूर्ण र त्यसमा पनि विशेष गरेर यो चाहिँ भाषा, संस्कृति, यो चाहिँ हाम्रो चाहिँ यो जात्रा सबैमा चाहिँ हामी चाहिँ के हो भन्दाखेरि अलि रिच छौँ। अब चाहिँ कुरा के आउँछ भन्दाखेरि हामीसँग भएको यो आदिवासी जनजाति को जुन भाषा छ, संस्कृति छ, जुन हाम्रो पहिचान छ, त्यो पहिचानलाई अझ यो चाहिँ अहिलेको चाहिँ यो चाहिँ जुन परिवेशमा हामीले चाहिँ गर्नुपर्ने गतिविधिहरू अगाडि बढाउनुको लागि यो सङ्गठनको मार्फत हामीले चाहिँ गर्न सकेको खण्डमा राम्रो हुन्छ भन्ने कुरा म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु। यो अब अहिले हामीहरूले यो चाहिँ जुन तपाईँहरूको यो जुन अधिवेशन छ, आज अधिवेशन अब चाहिँ यो भनौँ न अब सकेसम्म त मेरो चाहिँ रिक्वेस्ट हो, अधिवेशन भनेपछि एउटा चाहिँ डेमोक्रेटिक यो चाहिँ एक्सर्साइजमा त हामी जानुपर्छ। डेमोक्रेटिक एक्सर्साइजमा चाहिँ सबभन्दा राम्रो चाहिँ के हो भन्दाखेरि सर्वसम्मत गर्न सक्यो भने अहिलेको परिस्थितिमा त्यो चाहिँ राम्रो हुन्छ भन्ने मेरो चाहिँ बुझाइ छ। अब चाहिँ सके राम्रोसँग चाहिँ सबैलाई चाहिँ समेटेर एउटा चाहिँ राम्रो चाहिँ समिति तपाईँहरूले चाहिँ जुन टिम बनाउनु पर्ने हो त्यो टिम बनाएर एकजुट भएर चाहिँ यो काठमाडौँ महानगरपालिकाको यो चाहिँ जुन हाम्रो चाहिँ 32वटा वडा छ, त्यो 32वटा वडाभित्र रहेका यो चाहिँ जुन आदिवासी जनजातिहरूलाई अझ यो काङ्ग्रेससँग यो चाहिँ रिलेटेड गर्नुको लागि, सम्बन्ध जोड्नुको लागि तपाईँहरूले एउटा चाहिँ सक्षम व्यक्तिहरूलाई चाहिँ त्यसमा चाहिँ गर्दाखेरि राम्रो हुन्छ भन्ने मेरो तपाईँहरूलाई एउटा सुझाव हो। र अर्को कुरा अब खास गरेर अहिले समय पनि कस्तो छ भन्दाखेरि अब यो 17 सालमा त के भयो भन्दाखेरि 7 सालबाट चाहिँ जुन आन्दोलनले ल्याएको अधिकारहरू 17 सालमा चाहिँ फेरि चाहिँ त्यो चाहिँ गुमेको कुरा त तपाईँ हामी सबैले थाहा छ। 7 सालको क्रान्तिपछि 8 वर्ष लाग्यो आम निर्वाचन गराउनलाई, 15 सालमा चाहिँ भयो। काङ्ग्रेसको चाहिँ दुई तिहाई बहुमत भयो। दुई तिहाई बहुमतमा प्रथम जननिर्वाचित हाम्रो चाहिँ बीपी कोइरालाको प्रधानमन्त्रीले यो चाहिँ जुन सरकार गठन भयो त्यो सरकारले 18 महिनाको अल्प आयुमा नै राजाको चाहिँ के हो तत्कालीन राजाको यो चाहिँ कुबाट यो चाहिँ जनताबाट निर्वाचित सरकारलाई अपदस्थ गरेर यो चाहिँ निर्दलीय पञ्चायती व्यवस्था ल्याएको कुरालाई पनि हामीले चाहिँ बिर्सनुहुन्न। यो कुरा मैले किन भनिरहेको छु त भन्दाखेरि 7 सालको क्रान्तिबाट काङ्ग्रेसको नेतृत्वमा आएको चाहिँ जुन भनौँ न 104 वर्षको जाने राने शासनलाई चाहिँ समाप्त गर्यो, प्रजातन्त्र ल्यायो। तर बिचैमा चाहिँ के हो भन्दाखेरि एक्सर्साइज गर्दा गर्दै यो चाहिँ 15 सालपछि 17 सालमा चाहिँ कु गरेर यो चाहिँ डेमोक्रेसीले चाहिँ ठुलो सेटब्याक भएको कुरालाई पनि हामीले चाहिँ याद चाहिँ गर्नुपर्छ। यो कुरा मैले किन जोड दिइरहेको छु त भन्दाखेरि हामीहरूले यो 17 सालमा गुमेको जुन अधिकार हो यो अधिकारलाई चाहिँ फेरि पुनर्बहाली गर्नुको लागि हामीलाई चाहिँ झन्डै झन्डै 30 वर्ष त लाग्यो नि, लागेन र। यो 46को यो चाहिँ जुन जनआन्दोलनबाट यो 17 सालमा गुमेको हाम्रो चाहिँ अधिकारहरू फेरि चाहिँ हामीले चाहिँ पुनर्बहाली गर्न सफल भएको कुरालाई पनि हामीले यहाँ चाहिँ बिर्सिनुहुन्न। मैले यसमा चाहिँ जोड किन दिइरहेको छु त भन्दाखेरि अहिले चाहिँ धेरै अब चाहिँ नयाँ यो चाहिँ कस्तो भन्दाखेरि एउटा फेसन जस्तो के भएर के भएको छ र त्यो चाहिँ यो प्रजातन्त्रले के ल्याएर के दियो र भनेर भन्छ। अब त्यो के दियो के यो चित्त बुझेन भन्ने अभिव्यक्ति स्वतन्त्रता दिने कसले दिलायो त भन्दा यही प्रजातान्त्रिक पद्धतिले त दिलाएको कुरालाई पनि त बिर्सिनु भएन नि त। यहाँ चाहिँ कस्तो छ भन्दाखेरि प्राप्त भएको चाहिँ अधिकारलाई अब हामीले चाहिँ यसलाई चाहिँ के हो भन्दाखेरि सुरक्षित राख्ने जिम्मेदारी कसको? सङ्घर्ष गरेर चाहिँ अधिकार आयो, अधिकार आइसकेपछि त्यो अधिकारहरूलाई अब चाहिँ सुरक्षित राख्दै त्यसलाई चाहिँ संस्थागत गर्दै अगाडि बढाउने जिम्मेदारी कसको त भन्दाखेरि तपाईँ हाम्रो काँधमा हो नि त त्यो। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ यो समय चाहिँ कस्तो भन्दाखेरि बडो यो चाहिँ खालि चाहिँ नेगेटिभ कुरालाई चाहिँ हाइलाइट गर्ने,